नमस्कार साथीहरू, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा पनि हामी पिक्चरमा रहेको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कन्भर्ट गर्न सिक्नेछौँ, तर कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन। यसभन्दा अघिल्लो ट्युटोरियलमा चाहिँ हामीले माइक्रोसफ्टको वान नोट एप्लिकेसनको प्रयोग गरेर, वान नोट भन्ने एउटा एप्लिकेसन सफ्टवेयरको प्रयोग गरेर हामीले पिक्चरमा रहेको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कन्भर्ट गरेका थियौँ। तर आज चाहिँ हामी कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन तपाईँले आफ्नो एन्ड्रोइड फोनमा अथवा आइफोनमा अथवा ट्याब्लेटमा अथवा डेस्कटप, ल्यापटप जुनसुकै डिभाइसमा चाहिँ तपाईँले पिक्चरमा रहेको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुनेछ। बस तपाईँसँग एउटा इन्टरनेट कनेक्सन चाहिँ हुन आवश्यक छ। अब सबैभन्दा सुरुमा मेरो यहाँ डेस्कटपमा एउटा पिक्चर रहेको छ। अब यो पिक्चरको चाहिँ म यति पार्टलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्न चाहन्छु। तपाईँले आफ्नो एन्ड्रोइड फोन अथवा आइफोनहरू केही प्रयोग गर्नुभएको छ भने त्यसमा तपाईँले स्क्रिनसट लिन सक्नुहुनेछ। अब मेरो यो डेस्कटपमा यो एकदमै ठुलो पिक्चर रहेको छ, त्यसैले म यसलाई पहिला सानो बनाउन चाहन्छु। अब यसको लागि म पहिला यसलाई स्न्यापिङ गर्छु। यसको लागि स्टार्ट मेनुमा मैले क्लिक गरेँ, त्यसपछि SNIPPING snapping type गरेँ। त्यसपछि तपाईँले यहाँ देखिराख्नु भएको छ स्न्यापिङ टुल यहाँ आएको छ। यसमा मैले क्लिक गरेँ, त्यसपछि न्यूमा क्लिक गरेँ। त्यसपछि यहाँनिर मैले जति टेक्स्ट चाहिएको हो त्यतिलाई मात्रै म सेलेक्ट गर्दैछु। यदि तपाईँले पनि डेस्कटप कम्प्युटर प्रयोग गर्दै हुनुहुन्छ र यस्तै खालको ठुलो पिक्चर छ भने तपाईँले यसरी स्न्यापिङ गर्न सक्नुहुन्छ। अब यसो गरेपछि, अब यति गरिसकेपछि मैले यसलाई सेभमा क्लिक गर्छु। त्यसपछि म यसलाई सेभ गर्दैछु डेस्कटपमा। अब पिक्चर फाइल दिन्छु 2020। ओके, यो मेरो डेस्कटपमा सेभ भइसकेको छ। अब यो पिक्चरमा रहेको जुन टेक्स्ट छ यसलाई चाहिँ म कन्भर्ट गर्दैछु एडिटेबल टेक्स्टमा। यसको लागि सबैभन्दा सुरुमा तपाईँ कहाँ जानु होला भन्दाखेरि ब्राउजरमा जानु होला। तपाईँसँग इन्टरनेट कनेक्सन हुन जरुरी छ। अब ब्राउजरमा गइसकेपछि तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ Google Keep, GOOGLE KEEP, Google Keep type गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले देख्नुहुन्छ सेकेन्डमा हाम्रो पहिलो लिङ्कमा आएको छ गुगल किप। अब यसमा क्लिक गर्नुहोला, keep.google.com। अब यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। अब यसमा तपाईँले टेक अ नोट, त्यसपछि यतापट्टि केही बटनहरू पाउनुहुनेछ। अब यो बटनमा हाम्रो पिक्चरको बटन यहाँ तपाईँले देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँ जुन चाहिँ पिक्चरलाई टेक्स्टमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो पिक्चरलाई सेलेक्ट गरेर ओपनमा क्लिक गर्नुहोला। अब ओपनमा क्लिक गरिसकेपछि यो हाम्रो ओपन भइसकेको छ। अब यति भएपछि तपाईँले यहाँ तल्लोपट्टि केही बटनहरू छन्। अब यसमा तपाईँले थ्री डटमा क्लिक गर्नुहोला। भर्टिकल लाइनमा थ्री डट छ, यो मोरको अप्सन हो। अब यसमा क्लिक गरिसकेपछि यहाँ धेरैवटा अप्सन पाउनुहुनेछ। यसमध्येमा तपाईँले ग्र्याब इमेज टेक्स्टमा क्लिक गर्नुहोला, ग्र्याब इमेज टेक्स्ट। अब यतिमा क्लिक गर्ने बित्तिकै तपाईँको जुन पिक्चरमा रहेको टेक्स्ट छ त्यो चाहिँ अब एडिटेबल टेक्स्टमा कन्भर्ट भइसकेको छ। अब तपाईँले यसलाई कपी गरेर अन्य कुनै पनि एप्लिकेसनमा पेस्ट गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका रहेको थियो यो पिक्चरमा भएको टेक्स्टलाई एडिटेबल टेक्स्टमा कन्भर्ट गर्ने तरिका। आज यस भिडियोको लागि यति नै। यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ।